हजुर धेरै प्रयोग गर्नुभयो होला यो खाली ग्लास। हजुर दुईटा भनाइ, यो ग्लासलाई के भन्नुहुन्छ भन्नुहोस् त? ग्लासमा के भएको छ?
आधी खाली पनि छ, आधी भरि पनि छ।
के रहेछ ग्लासमा?
पानी, आधी पानी।
पानी हो, आधी पानी।
आधी पानी, आधी पानी।
हजुर त्यसलाई के भन्नुहुन्छ?
यो राजनीतिक भाषामा संविधान आधा पानी भरेको आधा पानी नभरेको बाबुरामले भने जस्तै बोल्छ दलाल भाषा, राजनीतिक दलाल भाषा पुरा गर्नुपर्छ
ओके ओके, यस, हजुर हजुर हजुर, भयो, ठिक छ। हो हो, सही हो सही हो। आधा भरेको भन्ने एउटा भयो, ओके, आधा खाली भन्ने यसरी बत्ती जान्छ नि त बेला बेला, तर केही छैन, हाम्रो अघि हेरिसक्यौँ, किताब छँदैछ। आधा खाली भन्ने अर्को भयो। दोस्रो भने के हुनसक्छ?
लिन नि सक्छ, लिन नि सक्छ, सिकाउन नि सक्छ, सिक्न नि सक्छ।
यस, जे छ त्यो सेयर गर्न नि सक्छ, जे खाली छ लिन पनि सक्छ। क्या राम्रो विचार आयो कि होइन? हामीले मसँग जे छ म आधा दिनै सक्ने भए, खाली छ लिनै सक्ने भए। वाह, यो चाहिँ नयाँ थट लाग्यो मलाई सर, धन्यवाद। अरू?
अपुरो।
यस, अपुरो पनि छ। यसको अर्थ के? ए अपुरो रहेछ, खाली रहेछ, अपुरो रहेछ, यसलाई म पुरा गर्छु।
पुरा गर्ने सम्भावना हो।
यस, कसैले अपुरो देख्दै गर्दा के यस्तो अपुरो भनेर अभाव पनि गर्न सक्यो, अर्कोले के अपुरो रहेछ, यसलाई पुरा गर्ने मौका रहेछ, यसलाई भर्न सकिने रहेछ, यसमा केही हाल्न सकिने रहेछ। यस, दुईवटा दृष्टिकोण आयो कि त होइन? खालीलाई भर्ने अवसर देख्ने कि खाली रहेछ भनेर बस्ने, दुईवटा अवसर भनेपछि माइन्डसेटको कुरा चाहिँ यहाँ आइराखेको छ। खाली हुँदा पनि अवसर देखिरहेको, अरूले खाली भन्ने बित्तिकै आधा रहेछ भन्ने बित्तिकै किसिमको त बेखुसी आयो नि त्यहाँनिर, तर कुन दृष्टिले हेर्छौँ भन्ने विषय यहाँ आइरहेको। अब हामी यो चाइनिज शब्दको चाहिँ अलिकति रमाइलो केस छ। यसो हेर्दै गर्दा हजुरले त्यो शब्दलाई यसो हेर्दै गर्दा केही फिल भयो? केही फिल भयो? यो दुइटैले एउटै अर्थ दिँदो रहेछ कि यो दुइटै एकचोटि पढ्दो रहेछ।
दुइटै रहेछ माथिपट्टि तलपट्टि।
यो एकैचोटि पढ्नु पर्दो रहेछ।
सङ्कट आयो भने
एकचोटि
छैन जस्तो यस तल्लोमा चाहिँ माथिल्लोलाई चाहिँ हेर्दै गर्दा कस्तो आयो माइन्डमा?
सङ्कट।
माथिल्लो चाहिँ यो समस्या भन्दाखेरि दुईवटा वर्ड एकैचोटि लेख्दो रहेछ उनीहरूले।
सङ्कट।
सङ्कट भन्ने बित्तिकै जस्तै सङ्कट भयो नि, क्राइसिस भन्दाखेरि यो दुईवटा शब्द आउँदो रहेछ कि। क्राइसिस लेख्नु पऱ्यो भने एउटा मात्रै लेखेर भएन कि, यो दुइटै लेख्नु पऱ्यो। क्राइसिस भनेको सङ्कट दुइटै लेख्नु पऱ्यो, तर त्यो माथिल्लोको अर्थ चाहिँ डेन्जर रहेछ, डेन्जर रहेछ, तलको अर्थ चाहिँ फेरि अवसर रहेछ। छुट्टै छुट्टै हेर्दाखेरि चाहिँ एउटै शब्द होइन, सङ्कट क्राइसिस भन्दाखेरि चाहिँ यो लेखियो, तर छुट्टै हेर्दा के देखियो त्यो भित्र चाहिँ एउटा खतरा देखियो, अर्को के देखियो, अवसर देखियो, अपर्च्युनिटी देखियो। अनि उनीहरूले के भन्छ भन्दाखेरि हरेक सङ्कटले कसैको लागि त्यही नै खतरा हुन्छ। ल अब सक्यो, यो सङ्कट आयो, अब चाहिँ मैले गुमाएँ, अब म जिउन सक्दिनँ, मेरो लागि अब आदर भएन, त्यसले नै उसलाई निराशामा लगेर उसलाई डेन्जर भनेर बस्ने नै भयो। तर कोही मान्छेले त्यही सङ्कटभित्र पनि उसले अवसरको रूपमा त्यसलाई बिल्डअप गर्न सक्छ। त्यसलाई चाइनिज वर्ल्डले चाहिँ के देखायो भन्दाखेरि हरेक सङ्कटले दुईवटा पक्ष ल्याउँदो रहेछ, अब हेर्ने कहाँ भन्ने विषय यहाँनिर आउन सक्छ भन्ने विषय। ओके, यसै गरेर जब कोभिड आयो नि, क्राइसिस भयो भएन, सङ्कट भयो नि, कसैलाई के भयो, डेन्जर भयो भएन, ला व्यवसाय डुब्यो, अब के गर्ने कसो गर्ने, सङ्कटमा फस्यो भने। तर कोही मान्छेलाई ठुलो अवसर पनि भयो नि,
औषधि व्यापारी, सर्जरी।
औषधि व्यापार, सर्जिकल व्यापार,
चाइनाले अहिले पनि अवसर चाइनिज कुरा गर्ने भन्दाखेरि
मास्क,
इरानमा त्यो लगानी चाइनाले अवसर।
सेनिटाइजर।
यस यस
चाइनाले मास्कै हो क्या।
व्यापारै त्यता लागि
मास्क, त्यसपछि अनलाइन मिटिङ, जुम। अब कतिहरूले झ्याप्पै यो आयो, त्यसपछि सबै पढाइ सढाइ सब बन्द गरे सकिँदैन, लगत्तै अर्कोले के सोचे, ठिक छ हो एकछिन सक भयो, अनि अनलाइन क्लास गर्न थाल्यो, चलाउन थाल्यो, अर्को गर्न थाल्यो, हजुर फ्रम होमबाट घर घरमा वर्क गर्न थाल्यो होइन।
फ्रम होम भयो। त्यो प्र्याक्टिसै
डिस्टेन्टको सुरु भयो, जुमको सुरु भयो, यो सबै जुमको र यो वर्क फ्रम होम यो सबै चिजहरू यदि कोभिड नआएको भए सम्भव नभए।
विषय
तर त्यहाँ कुनवाला ल्यायो भन्दा जसले अवसर देख्नेले यो कुरा ल्याए, अर्कोवालाहरू के गरेपछि त्यो बेलामा ओहो कोभिड किन आयो भनेर बस्ने पनि छ नि। भनेपछि हरेक समयहरूमा जहाँ पनि हेर्नुभयो भने जस्तै भूकम्पले ल्यायो एउटा सङ्कट त थियो, तर त्यहाँभित्र कोही मान्छे के भूकम्पको सङ्कटको एउटा त्यसको पीडित भएर बसेका पनि छन्, अर्को त्यसमाथि आइडिया लाएर केही गर्ने पनि छन्।
हार्डवेयरवालाले पैसा कमाउनु पनि कमाएन।
यस, अथवा हार्डवेयरवाला बने र कमाए, पहिला थिएनन्, त्यही बेलामा बन्न गए। एकजना हाम्रो मेन्टर हुनुहुन्थ्यो कि गोर्खामा, उहाँको यस्तो आम्दानी गर्नुभयो चाहिँ ट्र्याक्टर पनि किन्नु भएको, हार्डवेयर आफ्नै आफै बनाउने कि, र उहाँले त्यो 1.5-2 वर्षभित्र यति कमाउनु भयो कि उहाँले भन्नु मेरो लागि चाहिँ यो जीवनको यस्तो सफलता, यति कमाइ चाहिँ यही भूकम्पले ल्यायो भन्नु। किन भन्दा उसले त्यो अवसरमा हेर्न सक्यो कि भनेपछि सुरुमा झट्ट सङ्कट आउँदा सबै तर्सिन्छन् एकछिन, तर एउटा के भयो, एउटा समूह चाहिँ तर्सेर त्यसमै सोचेर बसे, तर अर्को एउटाले चाहिँ के गर्यो 1.5 किलो भन्दा now what, अब के गर्न सकिन्छ, के चाहिँ हुनसक्छ, अप्ठ्यारो त भयो, चुनौती त आयो, सङ्कट त छ, तर यसमा के चाहिँ गर्न सकिन्छ भनेर सोच्ने बित्तिकै उसले कहाँ फोकस गर्यो भन्दा तल्लोमा चाहिँ उसले ध्यान दिएर अवसरमा जान सक्यो कि। भनेपछि अब हाम्रो लागि सङ्कटभित्र खतरा हेर्ने कि अवसर हेर्ने?
अवसर।
यस, झट्ट दुइटै छ त्यहाँभित्र, दुइटै त्यहाँ आएको छ। ओके, भने कहिलेकाहीँ सानोतिनो झैझगडा हुन्छ नि, द्वन्द्व, त्यो पनि भलाइको लागि हुन्छ कतिचोटि, याद गर्नु होला। सधैँ हजुरले भने जस्तो हुनुपर्ने होइन, त्यो भित्र कसैले फेरि ओहो कहिले नसोचेको कुरा सोध्नु थाल्यो, यस्तो पो हुँदो रहेछ भन्ने बुझ्न थाल्यो, केही कुरा भन्न थाल्यो। यदि त्यो चिज नआउँदै गर्दाखेरि चाहिँ भए उसले त्यो कुरा बुझ्दैन थियो। कहिलेकाहीँ यसो मान्छे बिमार हुँदा पनि बिमारले पनि उसलाई त्यसपछि जीवन दृष्टिकोणै चेन्ज गरेको केसहरू हुन्छ कि ओहो, त्यसपछि उसले हेराइमा बुझाइमा कोहीलाई चाहिँ त्यता हेरेन फेरि कि। भनेपछि हरेकचोटि तपाईँ र मेरो अप्ठ्यारो आउँदै गर्दाखेरि त्यो दुईवटा के भन्छ, दुईवटा पाटोमा जान्छौँ भन्ने चाहिँ चाइनिजले सिकाएको हो। ओके, र बिजनेस वर्ल्डमा यो एकदमै प्रयोगमा आइरहेको शब्द रहेछ। ओके, तर हजुर अहिले कुनै सङ्कटमा हुनुहुन्छ होला, अप्ठ्यारोमा हुनुहुन्छ होला, तर त्यसको फाइदाको पक्ष के हुनसक्छ भनेर 1.5 किलो चलाउनु पनि यसले के चाहिँ ल्याउन सक्छ, अवसर हो कि यो मेरो लागि गाह्रो हो। कसैले केही दिन्छु भने झ्याट्टै दिएन, एकछिनलाई के भयो, कत्रो आशा गरेँ के के होला भनेको, दोस्रो के थाहा छ त्यसले नदिया भएर आज म यहाँ पुगेँ, किन मैले गर्नु पर्यो, मै जिउनु पर्यो।
माथिको खतरा होइन सर, माथिको खतरा, तलको अवसर।
हजुर, माथि चाहिँ खतरा, खतरा, तल चाहिँ अवसर होइन। आज म तपाईँहरूसँग यसरी क्लास सिकाइराखेको छु। मैले डन बस्को कलेजमा सिकाउँथेँ कि आजभन्दा कति 2010-11तिर मैले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट सिकाउँथेँ। एकदमै राम्रो मेरो क्लास भइरहेको हुन्थ्यो। अनि एकजना बङ्गलादेशको लेक्चर हुनुहुन्थ्यो कि उहाँ चाहिँ त्यसमा लगानी गरेर आउनु भएको थियो। अनि उहाँले के गर्नुभयो भन्दा, आशिष अब म पनि यहाँ टिक्नु पऱ्यो, मेरो चाहिँ एचआर मात्रै हो पढाउने, तिमी आधा पढाऊ म आधा पढाउँछु भन्नुभयो। अब के गर्ने त, सिकाइरहेको अनि पढाउनु त पढाएँ मैले आधा, होइन तिमीले अलिक बढी क्लास लिऊ भन्नुभयो। क्लास सकिने बेलामा 80% मैले पढाएँ क्लासको टपिक चाहिँ, उहाँले जम्मा 20 मात्रै पढाउनु भयो, तर पैसा चाहिँ उहाँले आधा आधा गर्नुभयो। ठुलो के आयो मलाई सङ्कट, अब एकदमै भयो। अनि त्यो सङ्कटभित्र ओहो यस्तो, अब मैले सोध्न बाध्य भयो भएन, केही चाहिँ फरक गर्नु पऱ्यो, यस्तो माहौल यस्तो भयो। यदि त्यो सङ्कट नआएको भए म त्यहीँ अहिलेसम्म अड्केर बस्थेँ होला कि। त्यसपछि मैले दिमाग के गर्थेँ भन्दा, ए मैले यसरी अब मेरो डिलिङ अर्को कुराहरू गर्ने, त्यसपछि आज तपाईँ यहाँ हुनुहुन्छ, कुनै ठाउँमा कहिले एउटा ढोका बन्द हुँदै गर्दाखेरि कारणले अर्को ढोका खोलिँदो रहेछ कि, त्यो ढोका ठ्याक्क बन्द हुँदा के लाग्छ, ओहो सबै सङ्कट लाग्छ, तर त्यो चिज अर्को ढोका खोल्नलाई पनि आइराखेको हुनसक्छ। त्यसरी तपाईँ हेर्नु भने विभिन्न जीवनमा तपाईँ समस्या परेर आज यहाँ हुनुहुन्छ कि, त्यो थिएन भने तपाईँ त्यतै अल्केरै बस्नुहुन्थ्यो होला। कहिलेकाहीँ सम्बन्धमा परेको हुन्छ समस्या, कुनै ठाउँमा परेको हुन्छ, कुनै चिज छ, तर त्यसमा अवसर देख्ने कुरा चाहिँ आउँदो रहेछ भन्ने कुरा फर्केर हेर्दा पनि तपाईँ याद गर्न सक्नुहुन्छ। त्यही भएर झट्ट चाहिँ त्यो आउँदै गर्दा एकछिन निराश आउँछ, तर त्यही कारणले नयाँ ढोका पनि खोल्छ, नयाँ सिकाइ हुन्छ, नयाँ चाहिँ त्यसले निर्माण गर्नुपर्ने हुनसक्छ भन्ने दृष्टिकोण ल्याउनलाई पनि हेर्न सक्छ। ओके, अरू यसमा केही थट हजुरको चाइनिजको माइन्डसेटसँग छ बढी?
सर यो चाइनिज र जापानिजले प्रयोग गर्छ कि चाइनिजले मात्रै?
यिनीहरूको यो जापानिज र चाइनिज बढी नै क्लोज छ, तर यो चाहिँ चाइनिज वर्ड नै प्रयोग भएको, मेन चाइनिजै भयो।
ए मेन त चाइनिज।
हजुरले सङ्कष्ट भनेर लेख्नु पऱ्यो भने यो दुईवटा लेख्छौँ।
जापानीले पनि कि जापानीमा पनि यसलाई कि भनेर पढिन्छ अरे।
ए हो, ए हो, ठिक छ सर।
मैले यहाँ सोधेको थिएँ बाजेलाई।
ए अहिले के भन्दा त्यस जापानिजमा चाहिँ
जापानीमा यसलाई कि पढिन्छ, चिनियामा विजी।
हजुर विजी, विजी भन्ने चाहिँ विजी, सङ्कष्ट भन्यो भने विजी भन्नु पर्यो, वी भनेपछि चाहिँ खतरा, तर जी भन्ने चाहिँ के छ, अवसर छ, विजी। अहिलेको समयमा हजुरलाई एउटा थप यही विषय अहिले भनिहाल्नु, एकदमै राम्रो समय हामी छौँ है अहिले, किन थाहा छ? हरेक टपिक कन्टेन्ट अब समस्या छैन। एआईलाई सोध्नुहोस्, यही फोटो गर्नुहोस्, उसले सबै व्याख्या गरिदिन्छ एकदमै। तर के चाहिँ हुनु पऱ्यो भन्दा उसले गरेको व्याख्याको त्यो विचार पहिला तपाईँको 1.5 किलो चल्नु चाहिँ पऱ्यो कि। फरक त्यो छ। तपाईँले मैले निकै सोच्नुहोस्, अब मेरो लागि उसले सोचिदिन्छ, तर पहिला मैले एकछिन सोचेर मलाई अलिकति त्यसको अप्ठ्यारो पर्दा चाहिँ त्यसको अर्थ लाग्छ, तर मैले केही सोचेन अर्थ नै अर्थ मलाई लाग्न सक्दैन भने बुझ्नु नि। भनेपछि यो कारणले गर्दा हजुरलाई मेरो उत्साह छ, धेरै एआईको अहिलेको लागि अध्ययनको समय निकाल्नुहोस्। अब व्याख्या के पछि के गर्ने भन्ने कुरा अब समस्यै छैन, सबै कुराहरू मैले पनि अहिलेको अध्ययनमा लगभग हजुरलाई भन्छु नभए यो विषय त मैले धेरै सिकाएकै हो। मैले हिजो हेर्दै थिएँ कि मैले 170 पेज चाहिँ यो हजुरलाई यो क्लासको लागि प्रिपेरेसन मात्रै मेरो 170 पेज भएको रहेछ कि। मैले अब जस्तै च्याट जिपिटी मेरो पेड भर्जनै त्यहाँबाट मैले सबै ल्याएँ, ग्रोकबाट पनि मैले ल्याएँ, त्यसपछि अर्को चाहिँ मैले जेमिनाईबाट पनि त्यो सबै अध्ययन र मेरो आफ्नो बुझाइ र अनुभव र त्यो सबै कम्पाइल गरेर मैले 170 पेजको चाहिँ मैले मसँग अहिले त्यो बुक जस्तो प्रकारले बनाइरहेको छु कि त्यसलाई म फेरि अलिकति कन्साइज गरेर नोट निकाल्दैछु कि। भनेको अर्थ चाहिँ के भन्दा तपाईँले अहिले कुनै विषय सिकाउनु पर्दै गर्दाखेरि पहिला त्यो आफ्नो सोच्नुहोस्, त्यसपछि एआईमा त्यहाँ जानुहोस्, त्यसले दिन्छ, किताब लिनुहोस्। अहिले चाहिँ हामीलाई कन्टेन्ट सिक्नलाई गाह्रो छैन, तर तपाईँहरूमा कति अनुशासित भएर कति सिरियसली हामी गर्छौँ र हामीले यो पनि बुझेछौँ नोइङ मात्रै सबै होइन रहेछ। नोइङ एउटा भयो, अर्को के यो चिज म गर्छु भन्ने प्रतिबद्धता अर्को भयो, तेस्रो के गर्ने कुरा डुइङ अर्को भयो। फेरि एआईले डुइङ त गर्दैन, फेरि एआईले डुइङ पनि मैले यदि एप्लाई त मैले गर्नु पऱ्यो हो। यो तिनवटालाई चाहिँ कम्बाइन गर्नुहोस्। अहिले हजुरलाई यो सबै अहिले कतिले भन्नुभएको छ, हामीले हिजो सरले पनि टक्कै एआईबाट हिजोको मेरो केस सेसनलाई टक्क निकाल्नु भएको थियो, कस्तो मजाले उसले दिन्छ नि त यो भन्यो भनेर। हो, यो चाहिँ अभ्यास गर्नलाई प्रशस्त यतिको अवसर पहिला कहिले पनि थिएन, कहिले पनि थिएन अध्ययनमा। यस्तो समय आएको छ अहिले।
तर सर यो इङ्ग्लिसमा चाहिँ एकुरेट आउने भयो एआईको, नेपाली अक्षर चाहिँ लगभग 25% मात्र सही आउँदो रहेछ।
अलिक कम आउँछ, तर पनि जेमिनाईले चाहिँ कुन चाहिँ प्रयोग गर्नुहुन्छ हजुरले? हजुरले एआई नेपाली कुन चाहिँ प्रयोग गर्नुहुन्छ?
जेमिनी, जेमिनी, जेमिनी।
जेमिनाईले अलि राम्रो गर्छ अर्को भन्दा।
तर ऊ त्यो भित्रको त्यो पेमेन्ट सिस्टम छ नि, प्रो के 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 भन्ने छ नि त्यहाँभित्रको, त्यो पैसा तिर्यो भने त राम्रै दिने होला त्यसले।
हो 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 त्यो हो हो हो
त्यो पैसाको कुरा छ नि, फ्रीमा चलाइन्छ नि त।
हो हो यो पनि रमाइलो छ, सही भन्नुभयो।
यहाँ त पैसाको कुरा छ, त्यहाँ पेमेन्ट गर भन्छ कि त्यहाँ चाहिँ राम्रै आउँछ होला।
मैले जस्तै सिकाउँदै अध्ययन गर्दै गएको थिएँ, मलाई पहिला सबै उसले दियो कि उनीहरूले बुझिरहेको हुन्छ नि यो मान्छे कुन खालको हो, कस्तो रिसोर्स खोज्दैछ, के गर्छ, उसले त बुझ्छ नि त। अनि पहिला सुरुमा चाहिँ मेरो खोज्या सबै दिएको थियो यसले के च्याट जिपिटीले, अलि पछि चाहिँ तैँले यो तिर भन्यो, अनि मैले हेरेँ म तिर्छु किन थाहा छ त्यसले जे दिन्छ नि त्यो दिने कति मूल्यवान छ, मलाई तिर्न त ठुलो कुरो भएन नि त। अनि मैले $20 अहिले महिनाको $20वाला सब्सक्राइब गरेँ कि अस्ति, अनि $20वाला $20 भन्दै गर्दा 3-3 हजार कुरा त आयो नि, तर त्यहाँको त्यो त इन्भेस्टमेन्ट भयो मेरो त।
सर कुन हो $20 महिनाको?
मैले चाहिँ च्याट जिपिटीलाई $20 महिनाको सब्सक्राइब गरेको।
च्याट जिपिटी $20 त्यो सब्सक्राइब गर्नुहुन्छ? त्यो सब्सक्राइब गरेको चाहिँ अहिले क्लियर आउनु छ। अब त फ्री चलाइन्छ, फ्री चलाइन्छ, त्यो 25%
हो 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 अर्जुन सर अहिले मैले यो अहिले लेटेस्ट चलाइरहेको छु। अनि अर्को चाहिँ उनीहरूले मैले अहिले अर्को चाहिँ प्लान के गर्दैछु भन्दा अलिक बढी कमाउनु पऱ्यो, 150वाला लिनु पऱ्यो भनेर सोच्दैछु कि 150ले चाहिँ अझै बढी दिन सक्छ।
मूल्य अनुसारको सेवा दिन्छ नि त।
यसको अर्थ यो संसारमा सबै चिजहरू छन्, तर के चाहिन्छ? पैसा। अनि हामी के गर्छौँ? खर्च नगर्ने, सस्तो सस्तै बसिन्छ नि त। फेरि
सस्तै।
महँगो एउटा चिज के भनिन्छ बिजनेसमा भन्दाखेरि महँगो चिज तपाईँ खोज्नुहुन्छ, महँगो चिजमा के परेको हुन्छ? धेरै मूल्य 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 त त्यो महँगो बनाउन त के परेको छ? दिमाग धेरै छ, त्यसको क्वालिटी छ, त्यसको स्ट्यान्डर्ड छ, त्यसको त त्यो वर्थ भएर महँगो परेको त। हजुरलाई एउटा महँगो ज्याकेट किन्नुभयो भने त्यसको टिका कहिलेसम्म जान्छ? जान्छ। तर सस्तो किन्नुहोस् न, कहिलेसम्म टिक्छ? कम्फोर्ट कस्तो लाग्छ? तर कसैले भन्नुभएको थियो कि मेरो हाम्रो मारियो मेन्टरले चाहिँ, आशिष गरिबहरूले सस्तो किन्छन् र सधैँ गरिब हुन्छन्, महँगो जसले किन्छन् त्यो महँगो किन्ने बित्तिकै ऊ धनी हुन थाल्छ भन्थ्यो कि मलाई। सुरुमा त सुन्न अप्ठ्यारो लाग्यो क्या मलाई, के भनेको यो मान्छेले, मलाई उसको कुरा त्यति चित्त बुझेन नि सुरुमा त। तर एकछिन पछि विचार गरेँ, उसले मलाई भने आशिष मैले यो ज्याकेट किनेको 40 वर्ष भयो भन्नुभयो कि उस्तै छ अहिले पनि होइन। अनि यसो सोचेँ मैले, ओहो। अनि हजुरले जब म यो क्वालिटी किन्छु भन्ने बित्तिकै माइन्डसेट फरक हुन्छ कि हुँदैन? जसरी सस्तो चलेको मात्र किन्छु भने सधैँ त्यस्तै गरेर फिल हुन्छ हुँदैन फेरि। अनि हजुर भन्छु कोहीसँग पैसा नभएर होइन, अहिले नै सस्तै खोज्छन्, पैसा धेरै छ र पनि किन पानी नै सस्तो मात्रै गर्नु, अझै फ्रीमै पायो भने खोज्ने पानी हुन्छ। कोही माइन्डसेट पनि त्यस्तो हुन्छ कि फेरि। त्यही भएर कहिलेकाहीँ चाहिँ यो माइन्डसेटको लागि पनि कहिलेकाहीँ अलिकति महँगो फिल पनि गरिदिनुहोस् न भनेर उहाँले भन्यो। अनि त्यो कुरा मैले यसो सोचेँ, कुरा ठिकै हो जस्तो लाग्यो।
अब धेरै जसोको सर यो महँगो किन भयो भन्छ कि त्यो भित्र के छ त्यतापट्टि अलिक ध्यान राख्नु।
ओके, यस, सही सही हो नि, महँगो गलत होइन, त्यो महँगो यतिकै बन्छ र हजुरले भन्नुभयो नि।
होइन सर। अर्को कुरो सर नि, जस्तो हामी चोकमा त्यो ठेलामा कफीहरू चियाहरू खाउँछ नि, त्यो सस्तो हुन्छ नि, त्यही अलिकता होटेलमा गयो भने अलि बढी प्राइस हुन्छ, रेस्टुरेन्टमा अझ महँगो होइन। अब हिमालय जावाको कुरो गर्नुभयो सर, त्यहाँनिर त महँगो छ नि त माथि होइन, त्यो यसो सेवा सुविधाहरू छ नि त्यहाँ स्ट्यान्डमा गर्नु,
महँगो छ नि। तर अब हजुरलाई मिटिङ गर्नु पऱ्यो भने, मिटिङ गर्नु पऱ्यो भने कहाँ जानुहुन्छ? हिमालयन जामा। गर्मीमा चिसो भएको छ, मजाले चेयर बजाएको छ, गफ गरेको छ, कुराकानी गरेको छ, हल्ला छैन। अब खास हिमालयन जा कफी खान मात्रै गएको होइन नि, मिटिङ गर्नु पनि गएको हो।
त्यहाँ त धेरै कुराहरू छ कि त्यहाँनिर सेवा।
यस, हब क्वालिटीले गरेको हुन्छ। ओके, यति कुरा गरिसकेपछि हाम्रो कफीको टाइम निकै 1.5 किलो चलिरहेको छ होइन। हामी कफीको टाइम ढिलो भइसक्यो क्या हो होइन सरले भन्नुहुन्छ। यस, हामी कफीको टाइम गएपछि फेरि हामी महत्त्वपूर्ण क्लासमा हामी सिक्छौँ। हामी विनय सरले हामीलाई एससी।